तथाकथित नेताहरूलाई चुनौती हुने गरिकन श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको शुभ जन्मोत्सवका अवसरमा निर्मल निवासमा उपस्थित भएर शुभ जन्मोत्सवको शुभकामना प्रकट गरिदिनु हुनका लागि म विनम्रतापूर्वक निवेदन गर्दछु। किन हो यो पटक शुभ जन्मोत्सवको दिनभन्दा 10-11 दिन अघि नै यो सूचना हामी सबै नागरिकहरूसम्म पुग्न सकोस् भनेर जानकारी दिइरहेका छौँ? किन यो पटक मात्र यति दिन अघि सबैले शुभेच्छा र शुभकामना प्रकट गरिदिन उपस्थित भइदिनुस् भनिरहेका छौँ? किनकि यो पटक 7 र 9 79औं जन्मोत्सव श्री 5 महाराजाधिराज सरकारको हो। 7 र 9 को विशेष दार्शनिक, आध्यात्मिक, धार्मिक र सांस्कृतिक महत्ता रहेको छ। 7 को अर्थ र 9 को अर्थ बौद्ध दर्शन, हिन्दू दर्शन, इजिप्सियन फिलोसफी लगायतमा, त्यसैगरी इस्लाम धर्म र दर्शनमा समेत महत्त्वपूर्ण रूपमा स्थापित छ। 9 को अर्थ पृथ्वी हो र 7 को अर्थ स्वर्ग हो। अर्थात् अगाडि 7 पछाडि 9, 79औं जन्मोत्सव यो पृथ्वी र स्वर्गको बीचमा जति पनि जीव जीवात्मा प्राणीहरू छन्, कीट पतङ्गहरू समेत छन्, उनीहरूका लागि 7 र 9 79औं जन्मोत्सवसम्म आइपुग्नु भनेको पूर्वीय दर्शनमा पुनर्जीवनको दिनमा पुग्नु हो। पूर्वीय दर्शनमा 79 अङ्कलाई पुनर्जन्मको अङ्कको रूपमा लिइन्छ। यसले के देखाएको छ भने श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको जन्म एउटा संयोग मात्र थिएन, आवश्यकता थियो। यो इतिहासले पुष्टि गरेको छ। त्यो आवश्यकता 2007 साल कार्तिक 23 गतेको घटना, त्यसै दिन त्यति बेलाको गोरखापत्रको प्रथम पृष्ठमा प्रकाशित समाचार, यो सबैलाई हेऱ्यो भने सबैका लागि साँच्चै प्रामाणिक तथ्यको रूपमा प्रस्तुत हुनेछ। 3.5 वर्षको उमेरमा गद्दीमा बस्न पर्ने ऐतिहासिक आवश्यकताका कारणले महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको जन्म भएको थियो। त्यो आवश्यकता थियो, केवल जन्म संयोग मात्र थिएन। त्यसैगरी दरबार हत्याकाण्ड जो दलहरूले गराए, उनीहरू हामी राज संस्था अन्त्य गर्छौँ भन्दै थिए, कसैले त्यस्तो कसैको अन्त्य गर्छु भन्दै गरेको पहिल्यै प्रमाणित छ भने र कथम कदाचित त्यहाँ दुर्घटना भयो भने पहिला अन्त्य गर्छु भनेर दागा धरिरहेकाहरूमाथि नै अनुसन्धान हुनुपर्छ। बेलायत, अमेरिका, जापान, चाइना, इन्डिया सबैतिर यसै गरिन्छ। जसले अन्त्य गर्छु भनेको हुन्छ, दुर्घटना भयो भने उसैमाथि पहिलो अनुसन्धान हुन्छ। नेपालमा त्यस्तो भएन, म त्यसतर्फ जान्न। तर त्यो दरबार भित्रको दलहरूले गराएको ऐतिहासिक कुसाइतमा साँझ पार्ने गरिकनको जुन दुर्घटना थियो, त्यस पश्चात पनि यो घटनाको सम्पूर्ण सत्य तथ्य छानबिन गरेर सार्वजनिक गरेपछि मात्रै म गद्दीमा बस्छु वा राज्य सम्हाल्नु परेछ भने सम्हाल्छु भन्ने अडान महाराजाधिराज सरकार ज्ञानेन्द्र विक्रम शाहदेवले राखिबक्सेको अवस्थामा मुमा बडा महारानीले तिमीले गद्दीको निरन्तरता नदिने हो भने मेरो लास देख्नुपर्नेछ भन्ने चेतावनीपूर्ण सुझाव दिएपछि अनि मात्रै गद्दी सम्हाल्नका लागि, गद्दीनसीन हुनका लागि ज्ञानेन्द्र विक्रम शाहदेव सरकार तयार होइबक्सेको तथ्य हो। यसले पनि दरबारभित्रको त्यो दलहरूले गराएको हत्याकाण्ड पश्चात पनि आवश्यकता थियो। उहाँको जन्म संयोग थिएन, आवश्यकता थियो। र अहिले फेरि पनि पूर्वीय, पाश्चात्य, चिनिया, बौद्ध, इस्लाम, हिन्दू, प्रकृति पूजक, रामानन्दी, वैष्णव, श्रीकृष्ण, सिख, प्रणामी, जैन सबै समुदायमा 7 र 9 को विशेष अर्थ छ, महत्त्व छ।
सल्लाहकार श्री मोतीमान शाक्यज्यूलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु भने यसै गरी यस संस्थाका गुरुज्यूहरूलाई पनि म स्वस्ति वाचन यस प्रज्वलन सँगसँगै यो स्वस्ति वाचन पाठ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
आध्यात्मिक दृष्टिले यसको गौरव छ। एउटै कारणले छ 7 9 स्वर्ग पृथ्वी, यो बीचमा यो उमेरमा पुगेका कुनै पनि व्यक्ति व्यक्तित्वको पुनर्जन्म त्यहाँबाट सुरु हुन्छ। किनकि सबैभन्दा ठुलो खतरा खास गरिकन रक्त प्रणालीमा हुने समस्याहरू यही अङ्कले छोएपछि देखिने विश्वास छ। तर
स्वस्ति वाचन पढ्ने क्रममा यहाँहरू सम्पूर्णले हातले टिका बसिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
यो उमेरमा मेची महाकाली आफै गाडी चलाएर
दुई हात जोडेर टिका।
जनताका सुख दुःख बुझ्दै अहिलेका तथाकथित नेताहरूलाई चुनौती हुने गरिकन सक्रियतापूर्वक घन्टौँसम्म गाडीमा उभिएर जनताको बीचमा हात हल्लाएर र आफै गाडी चलाएर हिँड्ने जुन आत्मबल, शारीरिक बल, नैतिक बल देखिएको छ, यसले त्यो खड्गो अब श्री 5 महाराधिराज सरकारले पार गरिबक्सेको छ। अझ तपाईँ हाम्रो शुभकामनाको, शुभेच्छाको, सहृदयताको आवश्यकता छ। शुभेच्छा शुभकामना छेउमै आएर मात्र होइन, टाढै बसेर पनि भित्री मनले दियो भने साँच्चै त्यो सफलीभूत हुन्छ। र हामी सबै असार 23 गते महाराधिराज सरकारको शुभ जन्मोत्सवमा शुभकामना सम्भव भएसम्म निर्मल निवास उपस्थित भएर प्रकट गरौँ। देश विदेशबाट आफ्ना सामाजिक सञ्जालहरूमा प्रस्तुत गरेर प्रकट गरौँ। र हामीलाई चाहिएको आफ्नो जन्मदिनमा देशको केक काटेर, खसी काटेर, बिलो बाँडेर खाए जस्तो खानेहरूको जन्मदिन होइन। हामी जन्मदिनका अवसरमा यसरी केक काटेर देशलाई खानेहरूको होइन, देशलाई जनतालाई जुटाउनेहरूको यो शुभकामनाको शैली साँच्चै महत्त्वपूर्ण हुनेछ। हामी जसलाई माया गर्छौँ, जसलाई I love भन्छौँ, उसलाई खाँदैनौँ। मैले लेखेको पनि थिएँ एउटा कविता, I love chicken. मान्छेहरू I love chicken भन्छन् र चिकन खान्छन्। हाम्रो भाषाले I love you भनेपछि बिलभड वानको मासु खाँदैन, रमाउँदै माया गर्छ, त्यसलाई बचाउँछ। देशलाई माया गर्नेहरूले देशको केक बनाएर काटेर खाँदैनन्, देश बचाउनेहरूले। यसैले आफ्नो आफ्नो संस्कृतिबाट जति हाम्रो देशमा हिन्दू, बौद्ध, किराँत, सिख सम्पूर्ण प्रकृति पूजक सम्पूर्ण धर्म संस्कृतिमा जसरी जसरी शुभकामना जन्मदिनमा मनाइन्छ, सोही शैलीबाट महाराज सरकारमा हामी जन्मोत्सवको शुभकामना प्रकट गरौँ। फेरि पनि अनुरोध गर्छु कि निर्मल निवासमा असार 23 गते महाराज सरकारको जन्मोत्सवमा उपस्थित हौँ, शुभकामना प्रकट गरौँ। यो शुभकामना केवल व्यक्ति ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारप्रति होइन, यो देशप्रति हुनेछ। यो तपाईँ हामी सबैका लागि, देशको जीवनका लागि हुनेछ। श्री 5 महाराज सरकारमा म जन्मोत्सवको पूर्व सन्ध्यामा हार्दिक शुभकामना प्रकट गर्दछु। सर्वाङ्गीण क्षेत्रको मुलुकसँग जोडिएका हरेक दार्शनिकता, साहित्यिक व्यक्तित्व समेत मौसुफ सरकारको जुन छ, अझ निरन्तर मुलुकको श्रीवृद्धिका लागि साहित्यिक योगदानको पनि म शुभकामना प्रकट गर्न चाहन्छु। शुभकामना।
नमस्कार, जय श्रीराम सम्पूर्णमा। म अविनाश यादव, हिन्दू सम्राट सेनाको केन्द्रीय प्रवक्ता र जसरी युवाहरूमा आज चर्चित हाम्रो हिन्दू सम्राट सेना युवाहरूकै सङ्गठन बन्न पुगेको छ। हामीले आज वार्षिक रूपमा आफ्नो कार्ययोजना, उद्देश्य र हाम्रो परिचय दिन आएको छौँ यही मार्फत। खासमा हामीले तपाईहरुले जानकारी गराउन चाहन्छौँ, हाम्रो वार्षिक योजनामा हामीले के के उद्देश्य राखेछौँ भन्दाखेरि सर्वप्रथम हाम्रो फर्स्ट एन्ड फरमोस्ट उद्देश्य के हो भन्दाखेरि नेपाल हिन्दू राष्ट्र हुनु पर्यो, गौको रक्षा हुनु पर्यो, गाईको संरक्षण हुनु पर्यो एकदमै पूर्ण रूपमा। र जुन हामीले अहिले बढ्दो घटना देखिरहेका छौँ, जुन खास गरेर नेपाल अधिराज्यभरि नै यो घटना एकदमै प्रचलित भएर आएको छ, त्यो लभ जिहादको घटना हामीले पूर्ण रूपमा रोकथाम गर्ने भन्ने उद्देश्यले हामी आफ्नो वार्षिक उद्देश्य सार्वजनिक गरेको छौँ। साथमा गुरुकुल शिक्षा पद्धति पूर्ण रूपमा स्थापना गर्ने, जहाँ हिन्दू वैदिक शिक्षा प्रदान गरिनेछ, हिन्दू एकतालाई कायम गर्ने, जो जस्तो सुकै पनि जस्तो पृथ्वीनारायण शाहज्यूले जुन नेपालको निर्माण गर्नुभएको थियो 4 वर्ण 36 जातको रूपमा, त्यसै गरी हामी सम्पूर्ण हिन्दू समाजलाई एकता गर्न कार्यबद्ध छौँ। अर्को धर्म परिवर्तन प्रतिबन्ध तपाईहरुले विगतमा देख्नु भएको होला, 2007 डाटा अनुसार नेपालमा 11 जना क्रिस्चियनहरू प्रवेश गरेका थिए र अहिले हालसम्म क्रिस्चियनको जनसङ्ख्या जुन क्रिस्चियन महासङ्घ छन् त्यसले दावा गरेको अनुसार नेपालमा 50 लाख जनसङ्ख्या छन् इसाईहरूको। यो धर्म परिवर्तन अकस्मात कहाँबाट आयो? त्यस्ता जुन हिन्दू धर्मलाई लक्षित गरेर जुन षड्यन्त्रपूर्वक धर्मान्तरण गरिन्छ हिन्दू वैदिक धर्मलाई कमजोर पार्नलाई, त्यहाँबाट हामीले के सिकेका छौँ भने त्यस्ता इलिगल धर्मान्तरणहरू पूर्ण रूपमा रोकथाम हुनु पर्यो र हामी त्यसप्रति एकदमै कार्यबद्ध छौँ। अर्को यज्ञ हवन, धर्म स्थापना, शान्तिको लागि जुन यज्ञ हवन गरिन्छ त्यसका लागि पनि हामी एकदमै तटस्थ छौँ। र अर्को शोभायात्रा, जस्तो विगतमा देख्नुभयो होला नेपाल अधिराज्यभित्रै सर्वप्रथम श्रीरामनवमीको उपलक्ष्यमा हिन्दू सम्राट सेनाले शोभायात्रा निकालिएको थियो र एकदमै ऐतिहासिक र एकदमै भावपूर्ण तरिकाले निकालेको थियो, जो अहिले पनि ट्रेन्डमा छँदैछन्। हामी अहिले पनि नेपालका विभिन्न स्थानबाट श्रीराम जन्मोत्सवको सुखद उपलक्ष्यमा हामी शोभायात्राको आयोजना गरेकै हुन्छौँ र आउँदो भविष्यमा पनि हामी एकदमै यस कार्यलाई तटस्थताको रूपमा लिएर अगाडि बढ्नेछौँ।
र अर्को जुन एकदमै मेजर समस्या देख्न परेको छ नेपाल अधिराज्यभित्र नै, त्यो एकदमै जातीय छुवाछुतको कारणले एकदम उत्पीडित वर्गहरू पनि छन्। हामीले उनीहरूलाई कसरी उत्थान गर्ने, हाम्रो हिन्दू एकतालाई कसरी एकताबद्ध बनाउने भन्ने कार्यका रूप हामीले एउटा नारा लगाएका छौँ, जुन हामीले नारा इन्ट्रोड्युस गरेको छौँ, जातपात की करो विदाई, हिन्दू हिन्दू भाइ भाइ। हामीले जातसँग केही मतलब छैन, हामीलाई जात सोध्नु नै छैन। हाम्रो छिमेक, हाम्रो साथी हिन्दू हो भने त्यो हाम्रो भाइ हो। यति भावनाले हामी अगाडि बढ्यो भने, हिन्दू एकतालाई कायम गर्यो भने त्यो धर्मयुग एकदमै टाढा छैन। हामीले पूर्ण नेपाललाई त्यो धर्मयुगको मा लग्न सक्छौँ। र अर्को एकदमै चर्चित विषय छ एउटा, तपाईहरूले सुन्नुभएको होला, मिसन 84 भनेर एकदमै चर्चित वर्ड छ यो। र यस विषयमा म के भन्न चाहेँ भन्दाखेरि 84मा झापा क्षेत्र नम्बर 5, गोर्खाको क्षेत्र नम्बर 2 र डडेलधुराको क्षेत्र नम्बर 1, यो नाम मैले यिनी जिल्लाहरूको नाम किन लिएँ भन्दाखेरि यस क्षेत्रका जनताहरूमाथि एकदमै ठुलो जिम्मेवारी हुनेछ आउँदो चुनावमा। यिनै तीन जिल्ला, यिनै तीन क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले निर्णय गरेको अनुसार हाम्रो देशले अहिले भोगिरहेका छन्। वास्तवमा त्यहाँको स्थायी कारण के हो मैले थाहा पाउन सकेन, तैपनि 84को चुनावमा यी तीनटा जिल्लाका तीनटा क्षेत्रका साथीभाइहरूले एकदमै ठुलो जिम्मेवारी बोक्नु भएको हुनेछ। त्यही भएर आफ्नो योगदानलाई कृपया एकदमै मनन गरेर आफ्नो योगदान देशलाई दिनुहुन म सम्पूर्ण यी तीनटै जिल्लाका तीनटै क्षेत्रका साथीभाइ दाजु दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहे। अर्को कुरा तपाईहरूले खासमा तराई मधेसमा देख्नुभयो होला, सप्तरी जिल्लामा एकदमै राम्रै भूमिका खेल्नु भएको थियो। सब एकदमै मन पराएको ठाउँ नै सप्तरी थियो, जसमा एकदमै मधेस आन्दोलनको नाममा, मधेसको र पोलिटिक्सको नाममा जुन मधेसी जनतालाई धोका दिएका थिए, उनीहरूलाई कसरी सप्तरीका जनताले लखेटेका थिए, तैपनि हुन त राम्रै काम गरेको थियो, तैपनि त्यो विकल्प नभएर कस्तो मान्छेलाई चुनियो भने सानो नागलाई मारेर अर्को ठुलो नाग आयो, त्यस्तो खालको कुरा भयो। त्यही भएर जुन मान्छेले जस्तो तपाईँले तराई मधेसको राजनीतिमा रुचि राख्नुहुन्छ भनेर भन्ने सुन्नुभयो होला, केही वर्ष अगाडि विभिन्न नेताहरूले मधेस आन्दोलनको नाममा विभिन्न मुद्दा ल्याए, गर्न अहिलेसम्म त केही गर्न पाएको छैन। तिनीहरू हाम्रो प्रतिनिधि कदापि होइन। त्यस्ता मधेसी दलका नेताहरूलाई देखेर हाम्रो प्रतिनिधि हो, उनीहरूले बोलेकै कुरामा हामी साथ समर्थन छौँ भने कहिले पनि नसोच्नुहोला। मधेसको जनता कदापि पनि मधेसी दलको साथमा छैनन्। उनीहरू हाम्रो प्रतिनिधि, त्यो चुनाव जितेर प्रतिनिधि हुन सक्छ, तर हाम्रो मनको प्रतिनिधि, जुन हाम्रो चाहना छ त्यसको प्रतिनिधि कदापि उनीहरू होइनन्। र यो स्टेटमेन्टले मेरो तराई मधेसको सम्पूर्ण एलमोस्ट साथीहरू मेरो कुराबाट समर्थन दिनुहुनेछ। अर्को कुरा त्यो म के भन्दै थिएँ भने तराई मधेसको आन्दोलनको बेलामा, मधेस आन्दोलनको बेलामा 72 सालमा विभिन्न मुद्दाहरू आयो। त्यसमध्ये एउटा अन्जान व्यक्ति आयो, मधेस टुक्र्याउने कुरा, देशलाई टुक्र्याउने, विखण्डन गर्ने कुरा लिएर एकदमै आगो बाल्ने काम, अनि त्यसपछि त्यहाँको सिचुएसन सर्कमस्टान्सेसलाई लिएर केही जनताहरू उसको समर्थनमा पनि गए। उनले देशै टुक्र्याउने कुरा, मधेस प्रदेशलाई नै अलग गर्ने कुरा स्टेटमेन्टहरू दिइराखेका थिए। यहाँ मैले के जोड्न चाहेँ भन्दाखेरि वीर पुरुषहरूले कहिले पनि देशलाई टुक्र्याउने, सानो पार्ने, विखण्डन गर्ने कुरा गर्दैनन्। देशका हाम्रो इतिहासले, हाम्रो उपनिषद, हाम्रो पुराणहरू साक्षी छन् कि वीर पुरुषले सदैव आफ्नो सीमा बढाउने प्रयासमा हुन्छन्, आफ्नो जीवनयापन गरिदिन्छन् कि मेरो देशको सीमा कहिले पनि बढ्दै जाओस्, कहिले पनि नटुक्रियोस्, नघटोस्। यो वीर पुरुषको भनाइ हो। यस्ता दलालहरू विदेशी एजेन्डामा चल्नेहरूले त्यस्ता विखण्डनकारी कुरा गर्छन् र अहिले त्यस्ता नेताहरू पूर्ण रूपमा फ्लप छन्। र म पुनः पनि विशेष गरेर भित्री तराई मधेसका जनता, साथीभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहे भन्दाखेरि त्यो मधेसवादको नाममा दुई टेन्यर गयो चुनावको, यिनीहरूले केही गर्नेवाला छैनन्, आफ्नो पेट पाल्ने खालका छन्, अरू केही हुँदैन। त्यही भएर अर्को विकल्प चुनौँ र राम्रो विकल्प चुनौँ। देशलाई समृद्धिको मार्गमा लगाऊ, हिन्दू राष्ट्रको मार्गमा लगाऊ, देशलाई शान्तिको मार्गमा लगाऊ, यही म आग्रह गर्न चाहे। अर्को कुरा, मैले जुन पोस्ट मोनार्की छ हाम्रो देशमा, राजतन्त्र गएपछिको जुन गणतन्त्रलाई इन्ट्रोड्युस गरेको थियो र त्यसको उपलब्धिको सन्दर्भमा मैले एउटा कविता लेखेको छु। कविताको टपिक रहेछ मेरो देशको वृत्तान्त र यसको कविता यस प्रकारका छन्। के सुनाउँ म आफ्नो देशको वृत्तान्त, छैन यहाँ कसैमा आदर्श र सिद्धान्त, गणतन्त्रको मुखिया र झोले सब छन् बेइमान, कसरी हुन्छ हाम्रो देश महान, एक खोज हजार पाउँछौ, देशभरि यहाँ गद्दार पाउँछौ, शिक्षा बन्दैछ व्यापार र व्यवसाय, गरिब जनता हुँदैछ असहाय, कर तिर्ने जनता गर्दछन् आत्मदाह, तर देश लुट्नेलाई के को प्रभाव, युवा जति खाडीमा, देश लुट्ने करोडौँको गाडीमा, देश लुट्ने लुट्दैछन्, भेडे जनता सुत्दैछन्। र यही कविता मार्फत मैले जुन पोस्ट मोनार्कीको कुरा हाम्रो देशमा जुन कन्सिक्वेन्सेस हामी भोगिरहेका छौँ त्यही कुरालाई मैले कविता मार्फत वर्णन गरेँ। र यथार्थ कुरा यही हो भन्दाखेरि युवालाई खाडीमा र यो देश लुट्नेहरू करोडौँको गाडीमा, यिनीहरूले यो गणतन्त्रका झोले र मुखियाहरूले हाम्रो देशको विकास गर्लान् त? हामीले के नेपाली जनताले आफूलाई, प्रत्येक नेपाली जनताले आफूलाई के सोध्नु पर्यो भन्दाखेरि मैले के गरेँ र मेरो के योगदान थियो होला यो गणतन्त्र ल्याउनमा, र यो गणतन्त्र ल्याइसकेपछि मैले के भोग्दैछु, त्यस्ता कुराहरूलाई मनन गर्नुहोस्। यो प्रत्येक नेपालीले सोच्नु पर्दछ। कुरा रह्यो जब नेपालमा मोनार्की थियो, राजतन्त्र थियो, त्यति बेलामा जुन अहिले पनि म त्रिभुवन विश्वविद्यालयको बारेमा केही कुरा गर्न चाहे। हाम्रो उपनिषदहरूले भन्छ विद्याए शरणम, विद्याए अमृतम स्मृतम भन्नाले विद्या नै ज्ञानको सागर हुन्, विद्या नै अमरत्व प्राप्त गर्नु हो। त्यसै सरी राजा महेन्द्रले जुन हामीले नेपालको इतिहास साक्षी छन्, त्रिभुवन विश्वविद्यालय स्थापना गर्नलाई राजा महेन्द्रले आफ्नो श्रीमती र आफ्नो आमाको गरगहनाहरूलाई धरौटीमा राखेर त्यो विश्वविद्यालयलाई स्थापना गरेको थियो। र यो अहिले कुनै पनि नेपालको गणतान्त्रिक नेतामा यति आँट छन् भने यतिको योगदान पनि गर्न सक्छन्। भएभरको एउटा त्रिभुवन विश्वविद्यालयलाई अहिले पनि पूर्ण रूपमा मेन्टेन गर्न सकिरहेको छैनन् धेरैजना। म पनि एक नन टियु स्टुडेन्ट नै हो। म पोखरा युनिभर्सिटी अन्तर्गत पर्ने राजधानी मोडल कलेजमा अध्ययनरत छु, ब्याचलर गरिरहेको छु। र मैले आफ्नो साथीभाइहरूलाई, आफ्नै घर परिवारका छरछिमेकहरूलाई मैले देखेको छु जुन अनियमितता छ, एक्जाम हुने, रिजल्ट आउने खालका त्रिभुवन विश्वविद्यालय अन्तर्गत पर्ने जुन कलेजहरू छन्, खासमा सरकारी कलेजहरू, त्यसलाई त राजनीतिको अड्डा बनाइदिएको छन्। त्यसमा त कुनै प्रकारले पनि विद्यार्थीलाई आफ्नो भविष्य देखाउने गरी केही कार्य हुँदैनन्। पछि गएर आफ्नो झोले कसरी बनाउन सकिन्छ भनेर त्यो नेताहरू त्यस्ता कुरामा तटस्थ छन्। र हाम्रो श्रीमद् भागवतमा के भन्नुभएको छ राजाको बारेमा भन्दाखेरि, राजा नारायण देवो साक्षात धर्मयो मुनि। राजा डाइरेक्ट नारायणको अवतार हुन्। A king is direct manifestation of Lord Vishnu. जुन हामी आम नागरिक नेपालीले बुझ्नुपर्ने कुरा हो कि राजा नै नारायणका रूप हुन्। म अहिले पनि याद छ, बाल्यकालमा हुँदाखेरि मेरो हजुरबुबा भन्नुहुन्थ्यो, मैले एकचोटि राजा वीरेन्द्रलाई देखेको छु र सुनेअनुसार साँच्चीकै राजालाई देखेपछि मलाई विष्णुको रूप नजर आयो मलाई उहाँमा। अनि हामी हुँदाखेरि त ज्ञानेन्द्र शाह राजा हुनुहुन्थ्यो हाम्रो देशको, र मैले त देख्न पाएको थिएन राजतन्त्रको बेलामा। तैपनि म एक वैष्णव परिवारबाट छु अनि हामीलाई पूजापाठ गर्ने, अमर्यादित कुराहरूबाट टाढा बस्ने, त्यो नन भाइलेन्सका कुराहरू हामीलाई सिकाइन्छ। तर पनि जुन मैले देखिरहेको छु यो नेपालको सान्दर्भिक कुराहरू, जसरी गौहत्या गरिन्छ, धर्मान्तरण गरिन्छ, हिन्दू चेलीबेटीहरूलाई एकदम योजनापूर्ण तरिकाले जुन लभ जिहादको र विभिन्न षड्यन्त्रमा लगिन्छ, त्यस्ता कुराहरू देखेर म पनि आफ्नो घर परिवारमा देखेकै जस्तै एउटा वैष्णव परिवारमा जुन पूजापाठ गरिन्छ, नन भाइलेन्सको कुरा सिकाइन्छ भने त्यस्तो खालको म होइन। म एक युवाहरूको सङ्गठन र उम्मिदमा कायम रहेको हिन्दू सम्राट सेनाको एक प्रतिनिधि हो। म कदापि पनि यो यस्ता कुराहरूलाई देखेर सहन सक्दैन। म पनि एउटा नेपालको आम नागरिक हो र इतिहासले पनि स्मरण गरेको छ कि नेपालको इतिहासमा एकदमै एक दशक दुई दशकपछि एउटा क्रान्ति आएको हुन्छ र यो क्रान्ति राजतन्त्रको मात्र होइन, हिन्दू राष्ट्रको मात्र होइन, एउटा धर्मयुगको राजनीति माहौल आउनेछ, यति स्मरण रहोस्। अर्को कुरा, मनुस्मृतिमा मनु महाराजले भन्नुभएको छ, राजा धर्मस्य कारणम, राजा नै धर्मको कारण हुन्छ। तपाईहरुले स्मरण होला, राजतन्त्र भएको बेलामा, हिन्दू राष्ट्र भएको बेलामा कुनै पनि वैदेशिक विदेशिक एजेन्डाहरूले नेपालमा छिर्न पाएको थिएनन् र जसरी मनु महाराजले भन्नुभएको छ मनुस्मृतिमा, त्यसै गरी नै राजा नै हुँदाखेरि नै नेपालमा धर्मको स्थापना भएको थियो। राजा गइसकेपछि जुन नेपालमा तथाकथित गणतन्त्र आइसकेपछि नेपालको अवस्था देख्न सक्नुहुन्छ। धरानमा एकदम सोसल मिडियामा सो गरेर लाइभ आएर गौहत्या गरिन्छ र त्यसपछि केही कार्यान्वयन हुँदैन, उनीहरूको पछि केही पनि त्यस्तो आएनन्, केही उनीहरूमा कार्यान्वयन भएको कुरा बाहिर निस्किएनन्। यस्तो हिम्मत कहाँबाट आयो? सबै विदेशी एजेन्डामा प्रचलित यो राज्य छन् र यो राज्य नै पुरा भ्रष्ट छन् र आम नागरिकले यस्ता कुराहरूलाई बुझ्नुपर्छ। त्यसै गरी हाम्रो उपनिषदले के भनेको छ भन्दाखेरि राजा प्रजानाम शरणम स्मृतम, मतलब राजा नै हामी आम नागरिकको अभिभावक हुन् र वास्तवमा नेपालको शाहवंशको राजाहरूले पटक पटक यस्ता कुराहरूलाई प्रमाणित गर्नुभएका छन् कि हाम्रो वास्तविक अभिभावक राजा नै हुनुहुन्थ्यो, किनभने उहाँको हुँदाहुँदै नेपालमा कुनै पनि विदेशी एजेन्डाहरूले हस्तक्षेप गर्न पाइएको थिएन र उहाँको जुन मोनार्की सकेपछि जुन गणतन्त्र आयो त्यसपछि नै वैदेशिक एजेन्डाहरूले हाबी हुन थाल्यो। र म पूर्ण यो कुराहरूलाई के कुरामा कन्क्लुड गर्न चाहे भन्दाखेरि 84 को चुनावमा जुन मिसन 84 हामी भन्छौँ त्यसमा के गर्नु पर्यो भन्दाखेरि हाम्रो वास्तविक परिचय दिनु पर्यो, युवाहरूले अगाडि आउनु पर्यो र देशलाई शान्ति, धर्म र समृद्धिको मार्गमा लग्नु पर्यो। हाम्रो जिम्मेवारी छ। यदि हाम्रो पुस्ताले यो गर्न भ्याएनन् भने नेपाल कहिले पनि माथि उठ्न सक्दैनन्। जसरी हाम्रो सगरमाथाले पुरा विश्वको सर्वोच्च शिखर बनेर हाम्रो पहिचान दिँदैछन्, त्यसै गरी हामी आम नागरिक युवाले हाम्रो देशको परिचय दिनुपर्छ र यहीँमा तटस्थ हुनुपर्छ। म आफ्नो विचार यहीँ टुङ्ग्याउन चाहन्छु। जय श्रीराम, नमस्कार।